आदरणीय दर्शकवृन्दहरू नमस्कार। भदौ 4 गते शुक्रबार फेसबुक लगायत सामाजिक सञ्जालहरूमा एउटा तस्बिर एकाएक भाइरल हुन्छ। एकपछि अर्को गर्दै फेसबुकका भित्ताहरू भरिन थाल्छन्। झट्ट हेर्दा तस्बिर सामान्य देखिन्छ। एउटी महिलाको काखमा सानो बालक बसिरहेको र महिला निदाइरहेकी जस्तो मात्र देखिन्छ। यो तस्बिरको वास्तविकता के हो, किन यति विघ्न भाइरल भयो भन्दै धेरैमा जिज्ञासा रहिरह्यो। अन्तत उक्त सामान्य तस्बिरभित्र लुकेको वास्तविकता थाहा पाउँदा सबैजना अत्यन्तै भावुक भए। एउटी ममतामयी आमाको काख सन्तानको लागि कति प्यारो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा खडा भयो। दुनियाँलाई नै भावुक बनाउने उक्त कारुणिक तस्बिरभित्र रहेको निदाइरहेकी आमा र अथाह सन्तुष्टिको साथ आमाको काखमा चुपचाप शान्त बसिरहेको बालकको वियोगान्त यात्रा यसरी सुरु हुन्छ। 28 वर्षीय धर्मा कुमारी बटाला रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका वडा नम्बर 9 बटाला गाउँ खोरखोलामा बस्दै आएकी थिइन्। उनको 7 वर्षकी छोरी र 32 महिनाको छोरा छन्। माइतीघर भने डडेलधुरा अजयमेरु गाउँपालिका गुनपालमा रहेको छ। 8 वर्षअघि धर्मा कुमारी र दलबहादुर बटाला बीच विवाह भएको थियो। श्रीमान दलबहादुर बटाला कामको सिलसिलामा बाँकेको नेपालगञ्जमा बस्दै आएका थिए। धर्मा कुमारीलाई मुटु सम्बन्धी रोगको समस्या थियो। ब्लड प्रेसर लो र हाई भइरहने उनको समस्या थियो। पटक पटक स्थानीय जिल्ला अस्पतालहरूमा उपचार गरी औषधि सेवन गरिरहँदा पनि उनको बिरामी सन्चो हुन सकेको थिएन। उपचारको क्रममा 4 लाख जति खर्च भइसकेको थियो। श्रीमती धर्मा कुमारीको थप उपचार नेपालगञ्जमै गराउने मनसायले श्रीमान दलबहादुरले बोलाएका थिए। बिहिबार दिउँसो बेलैमा आफ्नो घरधन्दा सकाएर 32 महिने छोरा किरणलाई बोकेर रुकुम पश्चिमको राडीबाट रात्रि बस चढिन्। बसको यात्राको क्रममा श्रीमान श्रीमती दलबहादुर र धर्मा कुमारी बीच कुराकानी भइ नै रहेको थियो। सुर्खेत र सल्यानको सिमाना धारापानी भन्ने ठाउँसम्म आइपुग्दा आफूलाई ठिकै छ, अवस्था सामान्य छ, बसमा चिनजानकै मानिसहरू छन्, पिर गर्नु पर्दैन भनिन्। तत्पश्चात उनी र श्रीमान बीच फोन सम्पर्क हुन सकेन। आफ्नो 32 महिने छोरासँग बसमा यात्रा गरिरहेकी धर्मा कुमारीलाई बान्ता हुन थाल्यो। उनको सिट पछाडि एकै ठाउँका अर्जुन केसी नामको व्यक्ति थिए। उनले अर्जुनसँग पोलिथिन मागिन् अनि झ्यालपट्टिको सिट मिलाइदिन आग्रह गरिन्। त्यसै अनुरूप अर्जुनले आफू बसेको झ्याल नजिकैको सिट छोडेर अर्कै सिटमा गएर बसे। यात्राको क्रममा धर्मा कुमारीले बारम्बार बान्ता गरिरहेकी थिइन्। रात छिप्पिँदै थियो। यात्रुहरू सबै लगभग निदाइरहेको अवस्थामा थियो। मध्यरातमा बर्दियाको हरिया लेक आएपछि एक्कासी धर्मा कुमारीको 32 महिने छोरा किरण रोएको आवाज आयो। बसको अन्य यात्रुहरू बिउजियो। उक्त बालक बसको सिटबाट तल खसेको थियो। गाउँकै चिनजानका यात्रुहरूले बालकलाई भुइँबाट उठाएर धर्मा कुमारीलाई घचघच्याए। बिउझाउने प्रयत्न गरियो, तर उनको कुनै प्रतिक्रिया जनाएनन्, कुनै हलचल गरिनन्। त्यस बेलासम्म धर्मा कुमारीले यो संसार छाडिसकेकी रहेछिन्। उनी चिर निन्द्रामा परिसकेकी रहेछिन्। सम्पूर्ण यात्रुहरूबीच सन्नाटा छायो। सबै दुखी अनि भावुक भए। उनलाई तत्काल नजिकैको कुनै मेडिकलमा लग्ने कुरा उठ्यो, तर त्यति राति सबै बन्द भइसकेका थिए र अन्तमा कोहलपुर लैजाने निर्णय गरियो। धर्मा कुमारीको गाउँकै अर्को एक महिला पनि बसमा यात्रारत थिइन्। उनले धर्मा कुमारीको मृत शरीरलाई समाएर आड दिँदै पुरै रात यात्रा गरिन्।
यात्राको क्रममा उनको 32 महिने छोरा रोइ नै रह्यो। जति नै फकाउन खोजे पनि मानेनन्। सबैले पालै पालो बोके, फकाए, पटक्कै नमानेपछि मृत आमा धर्मकुमारीको काखमा लगेर राखिदिए। त्यसपछि मात्र 32 महिने किरण शान्त भए। यो त्यही बेला यात्रारत अर्जुन केसीले उक्त तस्बिर खिचेका थिए, जुन तस्बिरले हजारौं शब्द र भाव बोलिरहेको थियो, सबैलाई भावुक बनाएको थियो। बस बिहान 5 बजेतिर कोहलपुर चौराहामा पुग्यो। धर्माकुमारीका श्रीमान दल बहादुरलाई घटनाबारे पहिले नै खबर गरिसकेको हुँदा काकासँगै बिहानै आइपुगे। धर्माकुमारीलाई तत्काल नेपालगञ्ज मेडिकल कलेज कोहलपुर लगियो। त्यहाँ उपचार सम्भव नभएपछि भेरी अस्पताल नेपालगञ्ज लग्यो। तर डाक्टरले उनको मृत्यु 2-3 घण्टा अगाडि नै भइसकेको जानकारी दियो। यो खबरपछि श्रीमान दलबहादुर निकै विक्षिप्त भए। अघिसम्म धर्माकुमारी भनिरहेकी एक व्यक्ति अहिले लास भइसकेको थियो। आफ्नी बहिनीको अन्तिम पटक मुख हेर्ने इच्छा जनाएपछि नेपाली सेनामा कार्यरत दाजु रत्न मल्ल डडेलधुराबाट शनिबार रातको 2 बजेतिर मात्र नेपालगञ्ज आइपुगे। धर्माकुमारीको मृत शरीरलाई बाँकेको डुडुवा गाउँपालिका राप्ती नदीमा शनिबार बिहान 9:30 बजे दाह संस्कार गरियो। अझै पनि 32 महिने छोरा किरण मम्मी मम्मी भन्दै कराउँछन्। आमाको त्यही न्यानो काखको निम्ति रोइरहन्छन्। तर कठै उसलाई के थाहा अब उसको आमा कहिल्यै नफर्किने गरी गइसकेकी छिन् भनेर। मृतक धर्मा कुमारीको सम्पूर्ण अन्त्येष्टि सकिएपछि श्रीमान दलबहादुर 32 महिने छोरासँग शनिबार साँझ आफ्नै घर रुकुम पश्चिम 8 बिसकोट लाग्छन्। नेपालगञ्ज आउँदा जसरी आफ्नी आमाको काखमा बसेर आएको थियो, त्यसै गरी फर्कँदा पनि किरण आफ्नो बाबाको काखमा त्यसै गरी बसेर फर्केको थियो। तर अझै पनि उनलाई आमाको कमी महसुस हुँदो हो। बेला बेलामा मम्मी भन्दै झस्किरहन्छन्। आदरणीय दर्शकवृन्दहरू, यो हृदय विदारक घटना तथा तस्बिरले पक्कै पनि हामी सम्पूर्ण नेपालीहरूको मन रोएको छ। नेपालको स्वास्थ्य संस्थाहरूको स्तर र अवस्थालाई उजागर गरेको छ। ग्रामीण भेगमा कैयन यस्ता धर्माकुमारीहरू जस्ता आमाहरूले समयमै उचित उपचार पाउन नसक्दा अकालमै ज्यान गुमाउन परिरहेका छन्। यसतर्फ सम्बन्धित निकाय र नेपाल सरकारको ध्यान जान अत्यन्त जरुरी देखिन्छ। मृतक धर्मा कुमारीको मृत आत्माले चिर शान्ति पाओस् र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना।